जुन ठाउँमा नियुक्ति भयो, सुरु नियुक्ति, त्यहीबाट म अवकाश भएँ।
त्यहीबाट अवकाश हुनुभयो।
सरुवा भएन मेरो, भएन।
सरुवा कहीँ भएन। एउटै स्कुलमा कति वर्ष काम गर्नुभयो
मेरो नोकरी अवधि 34 वर्ष 7 महिना 17 दिन।
काका? यो मलाई एउटा चिनाइदिनु न, यो घाँस छ नि, यसले खाँदैछ नि, यो के भन्छ यसलाई?
हजुर, यो चिप्ले घाँस भन्छौँ हामी, रोटी पोल्दा पनि प्रयोग गरिन्छ यसको जरा।
चिप्ले। ए, रोटी पोल्दा नि प्रयोग गरिन्छ है। अनि यतापट्टि काका यो बुच्को खाँदैछ नि यहाँ, यो के को बुच्को हो यो?
हजुर, यो भन्छन् साथीहरूले, तपाईँको त केहीले पनि नखाने, हाम्रो खेतीपाती त बाँदरले खान्छ, के के नोक्सान हुन्छ, तपाईँको त साह्रै राम्रो छ पनि भन्छ। मैले सुरुमा चाहिँ अब 50-60 हजारबाट सुरु गरेको भनौँ न।
हजुर, 50-60 हजारबाट। अनि अरू शिक्षकहरू त यसो अब रिटायर भएपछि कता कता के के गर्नुहुन्छ, तपाईँ चाहिँ फेरि आफ्नै गाउँठाउँमा होइन, बाख्रा पालनमा, यही जङ्गल यही भिर यतैतिर घुम्दै हुनुहुन्छ नि त।
हजुर,
अनि यसो यो चाहिँ लेक गाउँ छोडेर अथवा कम्प्युटर छोडेर कहीँ जाउँ जस्तो लागेन?
मलाई आफ्नै गाउँठाउँ चाहिँ रमाइलो लाग्छ किन।
नमस्ते, म माझा घरे। आज म यो लेक गाउँ र कम्प्युटरको बिचमा छु, पाँचथर जिल्लाको यो मिक्लाजुङ गाउँपालिका नि काका, मिक्लाजुङ गाउँपालिकामा छु र मैले एकजना काकालाई भेटेको छु।
हजुर,
उहाँ चाहिँ अहिले बाख्रा पालन गर्नुहुन्छ। र काका नमस्कार,
नमस्कार,
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ चक्रबहादुर लामा, मिक्लाजुङ 7 कम्प्युटर हो।
हजुर, कम्प्युटर।
हजुर,
यो मिक्लाजुङ 7 भने चाहिँ ठ्याक्कै यो ठाउँको नाउँ कम्प्युटर।
कम्प्युटर।
कस्तो झन्डै कम्प्युटर कम्प्युटर सुनिने खालको नाम रहेछ हौ।
हजुर,
कति वर्ष हुनुभयो?
म अहिले 66मा छु।
66 हुनुभयो। बाटोमा भेटियो है।
हजुर,
अनि यहाँ अहिले चाहिँ के को लागि आउनुभएको? जङ्गलमा भेटिनु भएको छ बाटोमा भन्दा नि?
म यसो बाख्रा चरनको लागि आउँदै गरेको।
ए बाख्रा, यी बाख्रा तपाईँका कतिवटा पाल्नु भएको छ?
हजुर हजुर, छ 25-30वटा जति।
25-30वटा छ है।
हजुर,
बोका कति, खसी कति छन् यहाँ?
खसी 5वटा जति छ, बोका 6-7वटा छ।
ए यो बोका कि खसी हौ यो?
यो बोको हो, यो ब्याट बोको।
यो बोको? ए अहिलेको ब्याड बोको चाहिँ यो हो।
हजुर,
ए बाख्रा चाहिँ लोकल हुन् काका यी?
सबै मेरो चाहिँ लोकल हो।
सबै लोकल है।
होइन, बोयर पनि छ दुईवटा चाहिँ
हजुर, ए बोयर पनि छ।
छ। यही हो, हो यो बोयर, त्यसको बच्चा यो अर्को त्यो बोयर,
ए यो पाटे बोयर हो यो? यो पनि यसको बच्चा?
त्यसकै बच्चा यो।
ए ऊ त्यो पनि रहेछ नि बोयर,
यो लुमाङदिङबाट ल्याएको।
लुमाङदिनबाट। कति पऱ्यो काका त्यो पल्लो माउलाई? कि कुन ल्याउनु भयो सुरुमा?
जम्मा दुईवटा यो र यो गरेर मैले 27,000मा ल्याएको।
यो दुईवटा गरेर अनि यसको पाठा यो यहाँ आइकन यति फाइदा दियो यसले,
पाठी होइन, अर्को बच्चा पनि छ।
अर्को पनि छ। अनि कति वर्ष भयो बाख्रा पालन गर्न थाल्नुभएको?
बाख्रा पालेको त मैले त धेरै नै भयो, पहिलादेखि नै पाल्दै गरेको अलिअलि, अहिले चाहिँ अलिकति बढी छ।
अहिले अलिक बढी छ। योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि म अब टिचिङ गर्थेँ।
ए टिचिङ गर्नुहुन्थ्यो।
हजुर, म लेकगाउँ, मिक्लाजुङ 7 लेकगाउँमा।
कहाँ गर्नुहुन्थ्यो टिचिङ? भनेपछि यतापट्टि पऱ्यो होइन, यो पर लेक गाउँ हो।
हजुर, हजुर, लेकगाउँ।
अनि पुरा यो त तपाईँको अब यसो हेर्दाखेरि होइन डरलाग्दो डरलाग्दो भिर छ।
हजुर,
यो बाटो चाहिँ कहाँ निस्किने हो काका?
यो बाटो अब 6 नम्बर बुधबारे हुँदै अब भेडेटार, राजारानी भेडेटार।
कहाँ जाने बाटो हो? हजुर, ए राजारानी भेडेटार जाने बाटो यो।
हजुर,
ए तर एकदमै पहिरो निकै ठुल्ठुलो रहेछ नि यहाँ त,
पहिरो ठुलै छ, यो बाटो बन्न गाह्रो छ।
गाह्रो छ है। कति 66 वर्ष भन्नुभयो होइन?
हजुर,
अनि एक्लै अब यो जङ्गलमा दिनभरि?
अब 12-1 बजेसम्म चराउँछु, अनि घर लान्छु, कुँडो खुवाउँछु अनि बाँध्छु।
ए अनि लानुहुन्छ? कुँडो के के दिनुहुन्छ यिनीहरूलाई? जस्तो चर्न त अब यिनीहरूले यो चरिहाले।
हजुर
जस्तो काका यो मलाई एउटा चिनाइदिनु न, यो घाँस छ नि यसले खाँदैछ नि, यो के भन्छ यसलाई?
हजुर, यो चिप्ले घाँस भन्छौँ हामी, रोटी पोल्दा पनि प्रयोग गरिन्छ यसको जरा।
चिप्ले। ए रोटी पोल्दा नि प्रयोग गरिन्छ है। अनि यतापट्टि काका यो बुच्को खाँदैछ नि यहाँ, यो के को बुच्को हो यो?
हजुर, यो हामी लिफे घाँस भन्छौँ, बाख्राले साह्रै मन पराएर खान्छ।
यो लिफे। हजुर, उतै पनि लिफे नै हो, त्यो तल खाँदै गरेको।
हजुर, त्यो पनि लिफे नै हो। हजुर,
यिनीहरूले के के घाँस खान्छन् काका खास चाहिँ यो जङ्गलमा?
खान्छन्। यो हामी कालीझार भन्छौँ त्यो।
हजुर, यसले खाएको कालीझार हो यो?
हजुर, त्यो कालीझार।
यो मुनेले खाँदैछ नि।
हजुर,
ए यो कालीझार, अब यो लिफे होइन, त्यो परतिर खाएको चिप्ले,
लिफे, हलुडे, ऊ यो मसिनो पत्ता हुने।
हल्लुडे भने चाहिँ कुन हो काका?
ए, यो तलतिरको मसिनो हल्लुडे।
हलुडे।
भनेपछि यता बाख्राले खाने घाँस त निकै छ कि क्या हो?
थुप्रो छ त्यसो त, घाँसै घाँस छ।
थुप्रो छ? हजुर, यिनीहरू यता भाग्छन् कि क्या हो?
होइन, जाउन्न, कतै जाँदैन।
कतै जाँदैन?
ऊ बाटै बाटो उता जान्छ।
ए, यो चाहिँ बोयर।
अब बोयर हो यो।
यसको त कतिवटा थुन छ हौ?
जमले थुन गरेर चारवटा होला।
चारवटा रहेछ नि।
हजुर।
पाठा चाहिँ कति पाउँदैछ यसले?
दुईटा दुईटा पाउँदैछ।
ए, दुईटा दुईटा पाउँछ?
हजुर।
यो चाहिँ कति महिनामा, एक वर्षमै ब्याउँछ कि?
होइन, 7-8 महिनामा ब्याउँदो रहेछ यो।
ए, त्यसरी भ्याउँदो रहेछ। अनि काका टिचिङ गर्नुहुन्थ्यो है?
हजुर।
पहिले?
हजुर।
तपाईँले कहाँ कहाँ जानुभयो टिचिङ गर्नको लागि, कहाँ कहाँ पुग्नु पर्यो?
म कहीँ पनि गएन, जुन ठाउँमा नियुक्ति भयो, सुरु नियुक्ति, त्यहीबाट म अवकाश भएँ।
त्यहीबाट अवकाश हुनुभयो?
सरुवा भएन।
सरुवा कहीँ भएन?
भएन।
एउटै स्कुलमा कति वर्ष काम गर्नुभयो?
मेरो नोकरी अवधि 34 वर्ष 7 महिना 17 दिन।
एउटै स्कुलमा?
एउटै स्कुलमा त्यति काम गरेको।
आम्मामा, कति भाग्यमानी हुनुहुँदो रहेछ हौ, कहीँ जानु परेन होइन?
परेन त्यसो त।
ए, मजाले चर्ने रहेछ नि त नि।
चर्छन्।
उता त काँडा जस्तो खाँदैछ त, काँडा होइन त्यो? त्यो तलको?
खान्छ काँडाहरू पनि अलिअलि त।
काँडाहरू खान्छ है? बाख्रा ठिकै रहेछन् नि तपाईँकोमा। जस्तो अब यति दुईवटा चाहिँ बोयर माउ भए, अरू चाहिँ प्रायः लोकलै हुन्?
अरू सबै लोकल।
अरू तलतिर पनि घारीतिर पनि चर्या छन् होइन?
छन्।
अनि यो बाख्रा पाल्नुहुन्छ नि काका?
हजुर।
अनि तपाईँ शिक्षक, अब पहिले टिचिङ गर्नुभएको होइन?
हजुर।
टिचिङ गर्नुभएको, अनि अहिले चाहिँ बाख्रा पालनमा हुनुहुन्छ तपाईँ, बाख्रा पालन पेसा अपनाउनु भएको छ।
हजुर।
कसरी यो कति लगानी गर्नुभयो यो टिचिङ छोडेपछि बाख्रा पालनमा?
यसमा मैले सुरुमा चाहिँ अब 50-60 हजारबाट सुरु गरेको भनौँ न।
50-60 हजारबाट। अनि अरू शिक्षकहरू त यसो अब रिटायर भएपछि कता कता के के गर्नुहुन्छ, तपाईँ चाहिँ फेरि आफ्नै गाउँठाउँमा होइन, बाख्रा पालनमा, यही जङ्गल यही भिर यतैतिर घुम्दै हुनुहुन्छ नि त।
हजुर।
अनि यसो यो चाहिँ लेक गाउँ छोडेर अथवा कम्प्युटर छोडेर कहीँ जाउँ जस्तो लागेन?
मलाई आफ्नै गाउँठाउँ चाहिँ रमाइलो लाग्छ, किनभने अब तराई झरुङ गर्मी हुन्छ।
हजुर।
यहाँ चाहिँ अब त्यति गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, ठिक्क स्वास्थ्यको लागि स्वास्थ्यकर हावापानी भएकोले मलाई अन्यत्र जान त्यति रहर लाग्दैन भनौँ न।
हजुर। रहर लागेन है? यही मन पर्यो।
यही मन पर्यो, जन्मथलै।
घर परिवार सङ्ख्या कति हुनुहुन्छ?
हामी जम्मा 4 परिवार, 4 जना।
चारजना हुनुहुन्छ।
एक छोरा एक छोरी।
अनि श्रीमान श्रीमती। ए काका, यो बाख्रा यसरी तपाईँ पाल्नुहुन्छ नि?
हजुर।
होइन, अब तपाईँको बाख्रा त यसरी चरेरै चाहिँ चराएरै पाल्नु हुँदो रहेछ ज्यादा जसो चाहिँ।
हजुर, नभ्याउँदा मात्रै बान्ने हो, नभए
होइन? ए, नभ्याउँदा चाहिँ बान्नुहुन्छ, नत्र तपाईँको दैनिकी चाहिँ अहिले यसरी नै चल्दैछ?
दैनिक दैनिक यो त।
यिनीहरू जस्तो बोयर बाख्रा चाहिँ चराउँदा अलिक गाह्रो हुन्छ, अलिक बानी लाग्दैन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो होइन?
हजुर।
तपाईँको चाहिँ फेरि जङ्गलमै चरिरहेको रहेछ, यसलाई कतिको गाह्रो हो काका बानी लगाउन?
बानी लगाउन त्यति गाह्रो भएन, यो अरू लोकलसँग नै रमाउने भयो कि चर्न।
ए हजुर, ए लोकलसँगै रमायो, लोकलसँगै चराउन थाल्नुभयो। यो खसी हो काका?
यो अहिले भर्खर खसी बनाएको।
ए, यो कतिको भयो यो पाठा?
यसले 1 वर्ष कट्यो।
एक वर्ष कट्यो है?
हजुर।
भनेपछि ठिकै बढ्यो हो कि थोरै बढ्यो?
यिनीहरू ठिक ठिकै हो, योभन्दा लोकल त्यति छिटो धेरै बढ्दैन तराईमा जस्तो।
खासै बढ्दैन है, चिसो ठाउँ।
चिसोले गर्दा होला।
अनि अब कति वर्ष पढाउनु भयो अरे?
34 वर्ष 7 महिना 17 दिन।
34 वर्ष 7 महिना पढाउनु भयो, 17 दिन। यसो सम्झिँदै लाँदा नि यसो हुन्छ नि, अब यी बाख्रा छन् छेउमा, यसो यी त घारीतिर चर्न गइहाल्छन्, अनि आफू एक्लै होइन्छ यहाँ डाँडामा बाटामा, के लाग्छ जिन्दगी के रहेछ काका?
हजुर। हजुर। हजुर।
यसो हुन्छ नि कहिलेकाहीँ गमिन्छ नि।
जिन्दगी अब कहिले रमाइलो पनि लाग्छ, यसरी आफ्नै गाउँठाउँमा घुमफिर गर्दा बस्दा रमाइलै लाग्छ भनौँ न मलाई त।
रमाइलो लाग्छ है। सुख दुःख के होला?
सुख अब कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि, त्यस्तै हो जिन्दगीमा।
त्यस्तै है।
दुःखदेखि पछाडि हट्नु चाहिँ नहुने रहेछ, हिम्मत हार्नु हुँदैन रहेछ।
जे आइलाग्छ।
जे आइलाग्छ त्यो गर्न अगाडि बढ्नै पर्छ।
अनि कहिलेकाहीँ त घर परिवारबाट पनि अब छोराछोरीले पनि आ बुवा यो के हैरान गर्नु है, अब त नगरौँ भन्ने कुरो पनि आउँछ होला नि?
होइन, त्यो साफै आउँछ।
साफै आउँछ है?
आउँछ, तर मन पनि मान्दैन, फेरि बसिरहनु स्वास्थ्यलाई फाइदा पनि हुँदैन जस्तो लाग्छ।
मन मान्दैन,
किनभने स्वास्थ्य भनेको मेसिन जस्तै हो, मेसिन पनि चलाएन भने बिग्रिन्छ भन्छन्, स्वास्थ्य पनि त्यस्तै जस्तो लाग्छ।
फाइदा पनि छैन। हजुर, त्यस्तै लाग्छ है।
एक्सर्साइज हुन्छ, जे होस्, घाँस काट्ने, वन जङ्गल डुल्ने, हिँड्नेले गर्दाखेरि त्यो गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि तपाईँ बिहानै भेटिनु भयो, लगभग अहिले 9 9:30 हुँदैछ।
हजुर।
खाना खाइवरी आउनुहुन्छ?
होइन, बिहान खाजा खान्छु, अब खाना खाने बेलामा घर पुग्छु फेरि।
ए घर पुग्नुहुन्छ। बिहान चाहिँ यिनीहरूलाई एक चक्कर घुमाउनुहुन्छ।
घुमाउँछु।
यिनीहरू अब कहाँसम्म जान्छन् काका चर्न? कहाँदेखि छिराउनु भयो, अब कहाँसम्म जान्छन्?
अब यो बाटै बाटो अब लिम्बा खोला छेउसम्म जान्छन्, पल्लो पल्लो खोला।
लिम्बा खोला भनेको यो परको? ए ऊ त्यो पर, त्यो भिरभन्दा यता?
हजुर हजुर, त्यो खोल्सी।
ए त्यहाँसम्म जान्छन्।
त्यहाँसम्म जान्छन्,
त्यहाँदेखि अनि यता उँभो छिर्छन् कि छिर्दैन यता माथि?
छिर्छन्, यो पहिरो पनि जान्छन्।
यता माथि पनि छिर्छन्।
बाख्रा अब म अस्ति सकिनँ यता उँभो जान, बाख्रा छिर्यो, अनि म परबाट घुमेर घुमाएँ।
बाख्रा फुत्त गइगयो।
यताबाट पनि सकिनँ, उताबाट पनि सकिनँ, पुगेँ माथिसम्म म पनि।
हजुर, उताबाट घुमेर जानु पर्यो, बाख्रो गयो।
गइहाल्यो बाख्रा टक्रक टक्रक, फिरेर आएँ नि फेरि।
यो काका यो माथि जङ्गल छ नि, यो कुन कुन रुख पाउँछ यो माथितिर?
यता माथि ओखर भयो, उतिस, कटुस, खप्ने घाँस, विभिन्नै जातको बिरुवाहरू पाइन्छ।
हजुर, जस जैविक विविधताले भरिएको ठाउँ छ है।
हजुर
यो तपाईँलाई थाहा छ, जस्तो तपाईँको कम्प्युटर भन्नुभयो नि, त्यो कसरी कम्प्युटर भयो, त्यो नाम कसरी आयो भएछ नामाकरण चाहिँ?
हजुर। खै त्यो चाहिँ खासै थाहा छैन, अलिकति सम्म परेको ठाउँ हुनाले नै कम्प्युटर भनेको होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ है।
उपत्यका जस्तो छ यसो हेर्दा होला जस्तो लाग्छ।
हजुर, त्यही भएर नि कम्प्युटर जस्तो लाग्यो। हजुर, अब काका अलिकति यिनीहरूको प्राविधिक पाटोतिर छिरौँ ल।
हजुर।
यिनीहरूलाई तपाईँ चाहिँ जस्तो अब यिनीहरू बिरामी पनि हुन्छन् नि कहिलेकाहीँ त, यिनीहरूलाई के के खुवाउनुपर्छ काका?
बिरामी हुन्छ।
औषधि मुलोहरू चाहिँ के के दिनुपर्छ?
औषधि अब पखाला लाग्यो, पेट ढाडियो भने गाँजा खुवाउँछौँ, त्यसले पनि भएन भने चाहिँ उयो चलानी औषधि।
हजुर, ए सकेसम्म चाहिँ आफ्नै लोकलै खुवाउनुहुन्छ घरायसी।
लोकल औषधि। घरायसी।
यिनीहरूलाई जस्तो अब एउटा पखाला चल्ने एउटा समस्या हुन्छ होइन, जङ्गलमा चर्ने बाख्राहरूलाई अरू के के समस्या हुन्छ काका यिनीहरूलाई?
हजुर। जुक्का पर्छ, अब औषधि ल्याउँछौँ।
यो जुका चाहिँ बाहिरको चलानी नै खुवाउनु पर्यो जुका पर्यो भने।
चलानी नै खुवाउँछौँ।
ए अरू चाहिँ त्यस्तो केही हुँदैन?
अरू खासै त्यस्तो हुँदैन, त्यति रोग लाग्दैन।
अनि यो यिनीहरूलाई फुड पोइजनहरू हुने हुन्छ कि हुँदैन घाँसको माध्यमद्वारा?
खोइ त्यस्तो त्यति साह्रै भएको छैन।
त्यति साह्रो भएको छैन है। ए काका यो छ नि, यो पनि खसी हो?
हजुर, यो खसी नै हो यो।
यो कति भयो यसलाई खसी बनाउनु भएको?
यिनीहरू जम्मा 5वटा छ।
हजुर,
वर्षी काटेको, पोहोर कार्तिकको यो, अस्ति कार्तिकमा 1 वर्ष भयो।
ए यो अब यसलाई कहिले बेच्नु?
अब साउन भदौतिर होला, असारदेखि उता।
कति जतिको हुन्छ होला लगभग
खै अन्दाजी अब 20,000 जति आउने बनाउन सक्छु कि भन्ने हिम्मत छ।
अनुमान?
अहिले त मोटाएको छैन।
पाँचवटा छन् भनेपछि 1 लाख जति चाहिँ थाहा पाऊँ भन्ने कुरा हो।
लक्ष्य हो, अब पुग्न सकिन्छ सकिँदैन थाहा छैन।
सकिन्छ होला। तपाईँको घर यहाँबाट कति टाढा काका उता?
यहाँबाट त 10 मिनट हिँडेर जाँदा नजिकै,
ए 10 मिनट भनेपछि यो ऊ त्यो पर डाँडोभन्दा उतापट्टि पल्लोपट्टि?
डाँडादेखि ठिक्क मुनिपट्टि नै पर्छ मेरो।
ए मुनिपट्टि पर्छ।
सजिलो छ।
यहाँदेखि घर जानुहुँदा 10 मिनट। अनि यो पर ठाउँहरू नि काका, त्यो पर हिमालहरू देखियो नि, कुन कुन हो त्यो पर?
हजुर। खोइ त्यो यो कुम्भकर्ण, त्यो चाहिँ थाहा भएन त्यो कुन हो।
यो चाहिँ कुम्भकर्ण हो?
कुम्भकर्ण बोल्छ, त्यो पल्लो चाहिँ सगरमाथा पनि होइन होला, अझै उतै होला, मकालुहरू हो कि, त्यो चाहिँ थाहा भएन।
हजुर, मकालुहरू हो कि? हजुर। ए यता उँधो पनि डरलाग्दो भिड रहेछ नि, सबै पहिरै छ है।
पहिरै छ। हजुर।
नि यो बाख्रा कहिलेकाहीँ चाहिँ अब केटाकेटीले नि गनगन गरे छोडिदिन्छु भन्ने चाहिँ लाग्छ लाग्दैन?
लाग्छ कहिले नभ्याउँदाखेरि चाहिँ, तर अब छोडिहाल्नु पनि भएन, दुई चार पैसा आउने माध्यम यही छ।
अहिले नि जस्तो तपाईँ अब बाख्रा पाल्नु हुँदैछ होइन, अब हुन त जस्तो केही न केही नाफा भएन भने काम पनि गरिँदैन, घाटै मात्रै भयो भने होइन।
हजुर हजुर हजुर।
जस्तो यसरी बाख्रा पाल्दा नि काका लगभग वार्षिक चाहिँ कति जति यसरी चराएर पाल्नुहुन्छ तपाईँ त, कति जति चाहिँ आम्दानी लिन सफल हुनुभएको छ?
हजुर। वार्षिक अब सबै मूल्याङ्कन गर्दाखेरि त्यस्तै 4-5 लाख हुन्छ होला।
त्यति चाहिँ निकाल्न सकिन्छ।
हजुर।
अब यिनीहरूलाई खर्च पनि अलिक कम रहेछ नि त होइन?
खर्च त अब त्यति धेरै हुँदैन, अब घरकै अन्नले अब भ्याइहाल्छु, किन्नु पर्दैन,
हजुर हजुर।
धेरै खर्च हुँदैन।
खेतीपाती के के लाउनु भएको छ?
खेतीपाती मकै, आलु, कोदो त्यस्तै हो।
त्यस्तै छ है।
हजुर।
कहिलेकाहीँ अब तपाईँ त प्राय बाटोमै भेटिनु हुँदो रहेछ होइन?
हजुर।
सँगैको सहयात्री साथीहरू आफूले अध्यापन गराउँदाखेरि सँगै सहयात्री हुनुहुन्थ्यो नि, भेट हुन्छ कहिलेकाहीँ साथीभाइसँग?
हजुर। भेट हुन्छ।
के भन्नुहुन्छ?
कहिले
हाउ नयाँ पेसो पो थालिएछ त हौ भन्नुहुन्छ?
भन्छन् साथीहरूले, तपाईँको त केहीले पनि नखाने, हाम्रो खेतीपाती त बाँदरले खान्छ, के के नोक्सान हुन्छ, तपाईँको त साह्रै राम्रो छ पनि भन्छन् कसै कसैले। ठिक छ भन्छन् कसैले।
होइन, ठिक छ नि। यसो हेर्दाखेरि अब होइन बाख्रा चरिरहेछन् यिनीहरू, पल्लोपट्टि लागे काका
हजुर। अब उतै जान्छन् परसम्म।
भाग्न जस यिनीहरूलाई हामी पछि पछि त गइहाल्नु पर्दैन नि?
पर्दैन, अब एकछिनमा जाँदा हुन्छ।
अलिकति लागे, अलिकति जङ्गलतिरै छन् होइन, बिस्तारै बिस्तारै निस्किँदै जान्छन्। अब उँधोबाट जान सक्ने ठाउँ रहन्छ, पहिरो रहेछ, त्यो हुँदा यतैबाट जान्छन् नि,
छैन, रमाएर चर्छन् यता पर।
एकदम रमाएर चर्छन् है। काका अब तपाईँसँग बाटोमा भेट भयो, अब बाख्रा चराउँदै हुनुहुन्छ होइन, के छ तपाईँले चाहिँ यस्तो कृषि सम्बन्धी कार्यक्रम हेर्नुहुन्छ कहिलेकाहीँ?
हजुर। म कहिलेकाहीँ हेर्छु।
कहिलेकाहीँ हेर्नुहुन्छ,
हजुर। के के पालन सम्बन्धीहरू म चासो लिएरै हेर्छु।
चासो लिएरै हेर्नुहुन्छ है। आज त तपाईँकै भिडियो बनाइयो फेरि बाख्रा पालनको।
ठिक छ।
अनि यो जस्तो अब यसरी लोकल बाख्रा पालिन्छ नि काका, यिनीहरूलाई अलिक स्वस्थ बनाउन चाहिँ हामीले कति कुरामा के केमा चाहिँ अलिक ध्यान दिनुपर्ने रहेछ काका?
हजुर। यो अलिकति यिनीहरूलाई सरसफाइ, घाँस, दाना पानी,
हजुर हजुर,
जाडोबाट बच्ने तरिका गर्नु पर्यो।
त्यसरी बचाउनु पर्यो है। उता गयो अरू अरू यता तल चर्दैछन्, निस्किन्छन् नि है।
आउँछन्, आउँछ, निस्किन्छ।
यिनीहरूलाई जुम्राहरू पर्छ पर्दैन काका?
जुम्रा चाहिँ परेको छैन अहिलेसम्म।
जुम्राहरू अनि त्यो उप्या उडुस भन्छ नि, त्यो पर्छ पर्दैन काका?
त्यो पर्दैन, त्यो त पर्दैन।
त्यो पनि पर्दैन। यसको आमा उताको
आमा उतै गयो होला हौ।
कति मजाको पाठो रहेछ हौ बोको। यो जस बजार पनि समस्या छैन काका?
बजार समस्या छैन यहाँ, पाल्नु मात्रै पर्छ, जति भए पनि बिक्री त भइहाल्छ।
बजार समस्या छैन है, जति भए पनि बिक्री चाहिँ हुन्छ। ग्राहकहरू घरमै आउनुहुन्छ?
घरमै आउँछन् नि,
ए यता अझै ढुङ्गा लडाउँदैछन् मुनि, कता कता छन् है,
खोइ आउँछन् अहिले, आउँछ।
आउँछन् होला। ए हुन्छ काका, अब बाटोमा भेट भयो है, तपाईँ पनि अब बाख्रा उता गए, अब बाख्राकै पछि पछि कुद्नुपर्ने होला।
हजुर। पर्छ, यही बाटै बाटो म त सजिलो।
अब यिनीहरूलाई लगेर घाँस के दिनुहुन्छ भरे घरमा?
घाँस दिन्न म, कुँडो चाहिँ टन्न खुवाउँछु,
कुँडो मात्रै? त्यति गरेपछि अघाउँछन्,
टन्न अगाउँछ, भोलिसम्म मजाले थाम्छ।
चुप्पा लागेर बस्छन्।
चुप्पो लागेरै बस्छ।
धेर खाना दिनुभन्दा बरु डाइट ब्यालेन्समै दिँदा चाहिँ ठिक हुन्छ क्या नि?
त्यसो चाहिँ होला, मेरो चाहिँ अलिक लाटो पारै भयो। टन्न अगाउन्जेल चराउँछु, कुँडो खुवाए टन्न अगाउँछ, परेन।
हजुर हजुर, तपाईँलाई अलिक हतार भएको हो?
हतार छैन त्यति,
ती उता बाटै बाटो पारी त पुग्दैन नि?
पुगेर पनि केही खाँदैन नि त।
ए केही अरूको बाली खाने ठाउँ छैन?
छैन छैन।
यो सबै चराउने यो जङ्गलै जङ्गल नि, यता माथि पनि जङ्गल।
तर यता दिँदैन,
ए उँभो दिँदैन किन काका?
सिमाना हाम्रो यहीँ हो, कम्प्युटरले गाउँ।
ए ए यही
बाटो बाटोमा त पाइयो,
ए बाटो बाटो चाहिँ पाइयो, जङ्गलमा चाहिँ पाइएन किन काका?
जङ्गलमा पाइएन, प्रतिबन्ध छ उनीहरूको।
ए अहिले प्रतिबन्ध छ?
जङ्गल उनीहरू पनि चराउँदैन,
ए ए उहाँहरू पनि चराउनुहुन्न, तपाईँहरूलाई पनि दिनुहुन्न।
दिँदैन। हाम्रो चाहिँ फ्रिडम।
यता चाहिँ पाइयो, यता चाहिँ फ्री छ। ए ठिकै छ, अब यसो दुई चारवटा बाख्रा पाल्न पाइयो होइन, 30-35वटा बाख्रा हुँदा त यसो टाइम पास पनि भयो नि त।
हजुर। टाइम पास पनि भयो,
अलिक दुख बिमार हुँदा चाहिँ गाह्रो नि,
गाह्रो हुन्छ त्यतिखेर त।
पालो कसले दिनुहुन्छ त्यो बेला चाहिँ?
अब पालो सकेसम्म अब सामान्य बिराम हुँदाखेरि म सक्दिनँ भन्न पाइँदैन, खट्नै पर्छ।
पाइँदैन, काम थालेपछि
पावै बस्यो भने चाहिँ उपाय लागेन, त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म।
अलिअलि सामान्य हाँ हुँसम्म चाहिँ पचाउनु पर्यो।
ज्वरो आउने, रुगामार्गी यता त्यता टेर्दिनँ पनि अहिलेसम्म त।
तपाईँ त अनि यसो अब यस्तो जडीबुटी भएका ठाउँमा हुनुहुन्छ, आफै यसो गाउँले जडीबुटी, घर आएपछि जडीबुटीहरू पनि खानुहुन्छ होला होइन?
हजुर।
उताले ऐँसेलु खायो, ऐँसेलुको पत्ता खायो नि त्यहाँ तल।
खान्छन्, खान्छ त्यो मजाले।
ए हुन्छ काका, अब बाटोमा भेट भयो है, काकासँग कुराकानी भयो, एकदमै खुसी लाग्यो। काकालाई धन्यवाद।
ल धन्यवाद।